हाम्रो चेलीको योगदान उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण किराँत राई यायोखाको तर्फबाट। र त्यसै गरी हाम्रो सहभागी टिमहरूलाई स्वागत सम्मान
धन्यवाद। कार्यक्रमका सञ्चालक किराँत राई यायोखा संसदीका सचिव नवीन राईज्यू।
किराँत राईहरूको सांस्कृतिक बाजा ढोल र कलाकार साथीहरू आफ्नो नाच स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। हुनुहुन्छ र त्यो पछाडि किराँत राई आएका सुअबीका हाम्रा कलाकार मित्रहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू व्यवस्थित ढङ्गले दुईटा लाइनमा आइदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरूको अगाडि आजको यस कार्यक्रमलाई व्यवस्थित ढङ्गले हाम्रो चेलीहरू प्राकृतिक झाँकीसहितका विशाल टोलीलाई आफ्नो सांस्कृतिक नाचतर्फ पुनः म किराँत राई आएका धरान 9 र 10 का आदरणीय अध्यक्ष र वेशभूषा सहित सप्तरङ्गी रङहरूले सजिएका सांस्कृतिक वेशभूषा साथमा हाम्रा मौलिक सामग्रीहरू, मौलिक झोलाहरू भिरेर हामीले देखिरहेका छौँ। र किराँत राई आएका धरान 13 पनि किराँत राई आएका सुनसरीको क्रियाशील हाम्रो वडा कार्य समिति रहेको छ। र सिङ्गो 9 लाख किराँत राईहरूको हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला हामीले देखिरहेका छौँ धरान 13का आदरणीय अध्यक्ष श्रीपाल राईले पाल्नु भएको कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। र स्वयंसेवक मित्रहरूलाई म उहाँको नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी यति बेला 9 लाख किराँतीहरू आफ्नो मुख्य चाडको रूपमा साकेला, उभौली र उधौली वर्षमा दुईचोटि हामीले आफ्नो मुख्य चाडको रूपमा मनाउने गर्दछौँ। र उहाँहरूलाई म हार्दिक।
पुर्याइदिन हुनको लागि आजको यस सिली प्रदर्शनी प्रतियोगिता समापन कार्यक्रमका स्वयंसेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। क्षेत्र 6, 7, 8 धरान उपमहानगर पालिकाका पूर्व निवर्तमान मेयर आदरणीय विगतको आस्थाको धरोहर किराँतहरूको प्रथम राजा आङ हेलम्बरको प्रतिमालाई परिक्रमा गरी हाम्रा संस्कृति साकेला उभौली भव्यताका साथ मनाइरहेका छौँ र हामी चैतको 10 गतेदेखि विधिवत रूपमा किराँत राईहरूको सांस्कृतिक बाजा ढोल र झ्याम्टालाई विधिवत रूपमा फुकाएर हामी साकेला मनाइरहेका छौँ र धरानमा र यसै क्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका आदरणीय अतिथिज्यूहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत याप्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका प्रतिनिधि आदरणीय मनमाया लिम्बूको शासन सत्ता चलाउनु भएको दरबारको भग्नावशेष रहेको ठाउँबाट हामीले साकेलाको सुरुवात गरी हामीले लगातार रूपमा वडा कार्य समितिहरूको आयोजनामा सम्पन्न भएको साकेला मनाइसकेर हामी यति बेला किराँत राई आएका गर्न चाहन्छु र यति बेला किराँत राई आयोखाका क्रियाशील एकदमै चलायमान वडा राईज्यूको नेतृत्वमा यहाँ आफ्नो पछाडि हाम्रो औपचारिक कार्यक्रम सुरु हुने हुनाले उहाँलाई अहिले स्वागत सम्मान स्वरूप स्टेजमा आएर बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला सयौंको सङ्ख्यामा किराँत राई आएका धरान 8को प्रवेश भइरहेको छ। क्रममा जिल्ला प्रहरी कार्यालय धरानका आदरणीयको रूपमा जजहरू पनि अगाडि रहनु भएको छ। त्यस कारणले व्यवस्थित भएर अगाडि बढ्दिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामीले देखिरहेका छौँ धरान 8का सयौँ हजारौँको सङ्ख्यामा हाम्रो किराँत राईहरूको।
लक्ष्यमा म सम्पूर्ण किराँत राई दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी गैर किराँत दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो साकेला उभौलीलाई माया गर्नुहुने अन्य जनजाति आदिवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म हार्दिक 5084, 1 लाख र 5084 भनेको हाम्रो किराँत यलम्बर सम्बत 5084 को सिम्बोलिक रूपमा हामीले उहाँलाई सम्मान गर्दैछौँ भने त्यसमा साथसाथमा हाम्रो विशिष्ट संरक्षक सदस्य शिव बन्त राईज्यूले हाम्रो सांस्कृतिक सामग्री बुन्चुक, वाबु र घजुरी प्रदान गरेर सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्नको लागि म हाम्रो चेली महिला राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ उहाँको खेल हामीले प्रत्यक्ष टेलिभिजनमा हेरेका छौँ। जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन जस्तो लाग्छ मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई त्यो संज्ञा दिइरहेको थियो। त्यसमा तसर्थ हाम्रो चेली, हाम्रो नेपालको मेसी भनेर हाम्रो प्रीति राईलाई हामी सम्मान गर्छौँ। हामी त्यसरी हामी हाम्रो समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई संसारमा चिनाउनेछ र हाम्रो चेलीले राम्रोभन्दा राम्रो आफ्नो खेल प्रस्तुत गरेर हामीलाई अझ गर्व गर्ने अवसर दिनुहुनेछ भन्ने पनि हामी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो चेली प्रीति राईलाई हार्दिक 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 शुभकामना पनि दिन चाहन्छौँ। किराँत राई यायकाको तर्फबाट 1 लाख र हाम्रो 5084 चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिम राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिम राई लगायत सम्पूर्ण दाता महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुरस्कारको लागि किराँत राई फन्सिकिङ
अहिले चाहिँ यात्रा चाहिँ
आजको कार्यक्रमको विशिष्ट अतिथि किराँत राई यायखा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक याम्फू राईज्यू, उहाँले शुभकामना मन्तव्यको साथसाथमा किराँत राई यायखाको अभियान आन्दोलनको विषयमा पनि उहाँले आफ्नो मत राखेर गइसक्नु भएको छ। त्यो मत भनेको सम्पूर्ण किराँत राई।